दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि। वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सन् 2026 के कस्तो रहनेछ त, ग्रहको प्लेसमेन्ट र साथसाथमा ग्रहको आशीर्वाद के कस्तो रहनेछ, कुन ग्रहले अत्यन्त शुभ फल यहाँहरूका लागि दिनेछन् र साथमा जहाँ भाग्य सँगसँगै यहाँहरूको कैयौँ क्षेत्रमा शुभ परिवर्तनको स्थिति देखिएको छ। वृष राशिका व्यक्तित्वहरूका लागि सन् 2026 सफलता सँगसँगै यहाँहरूको कैयौँ त्यस्ता शुभ टर्निङ पोइन्टहरू देखिएका छन्। सज्जनवृन्द, भाग्य र कर्म दुईटै चिजले यहाँनिर तपाईँको चाहिँ साथ दिँदैछ। जहाँ अत्यन्त देवगुरु बृहस्पतिको कृपा रहनेछ। केतु, राहु, शनि यी चार ग्रहको कृपा आशीर्वाद अत्यन्त राम्रो रहनेछ यहाँहरूका लागि। र साथमा सन् 2026 निकै महत्त्वपूर्ण पनि रहनेछ वृष राशिका व्यक्तित्वहरूका लागि। वृष राशि इ उ ए ओ वा वी भू वे बोबाट जति पनि नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि भने यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा कुन कुन क्षेत्रमा राम्रो हुँदैछ त्यसको विषयमा पहिले मैले यहाँहरूलाई बताउँदैछु। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूको सन्तानको प्लानिङ जसले गरिरहनु भएको छ या विवाह गरिसकेपछि पनि सन्तान हुन नसकेका व्यक्तित्वहरूका लागि सन्तानको प्राप्ति रहन सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। यहाँहरूका लागि सन्तान सुख, परिवारमा खुसी, सुख, आनन्दता, जहाँ राहुको कृपा आशीर्वादले जहाँ दशम कर्म भावमा राहुको प्रभाव रहेको छ, राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह पनि रहेको छन् सज्जनवृन्द, र साथमा एकदम फास्ट माइन्ड व्यक्तिको भएर अत्यन्त शीघ्र कार्य गर्न सक्ने क्षमता पनि राहुसँग हुने गर्दछ। कर्मदेखि लिएर यहाँहरूको कर्म क्षेत्रमा एकदमै फास्ट डिसिजनदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ अन्य काम गर्ने तरिकादेखि लिएर काम नयाँ क्षेत्रमा काम कारोबारदेखि लिएर अत्यन्त राम्रो भएर जानेछ। जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि सन् 2026 कुनै पनि टेक्नोलोजी सम्बन्धी या टेक्निक यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। रिसर्च लाइन या तपाईँको चाहिँ कुनै पनि नयाँ इन्भेस्टर हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि सेयर मार्केटदेखि लिएर नयाँ क्षेत्रमा तपाईँको चाहिँ एकदम शीघ्र प्रगति हुने खालका या धनलाभ हुने खालका तपाईँको चाहिँ काम कारोबारमा अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। माइन्ड, बुद्धि र विवेकले एकदमै यहाँहरूका लागि सफलताको त्यो टर्निङ पोइन्ट खोलिदिनेछ सज्जनवृन्द। जहाँ भाग्य यहाँहरूले नसोचेको सफलता कहिलेकाहीँ राहुले पनि दिने गर्दछ। राहु सधैँ खराब स्थितिमा रहँदैन सज्जनवृन्द। र साथसाथमा यहाँहरूका लागि राहुको कृपा पनि अत्यन्त राम्रो देखिएको छ। या अनलाइन सम्बन्धीका व्यापार, व्यवसाय, बिजनेस या अनलाइन प्लेटफर्ममा कार्य गर्नुहुन्छ या तपाईँको चाहिँ युट्युब प्लेटफर्ममा कार्य गर्नुहुन्छ या तपाईँको चाहिँ कुनै पनि जब जागिरमा परिवर्तनको स्थिति यहाँहरूको दिमागले स्वत परिवर्तनशील स्थिति लिनेछ सज्जनवृन्द। या यो काम मैले गर्दिनँ या नयाँ तरिकाले नयाँ भिजनका साथमा या नयाँ तरिका नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर जहाँ प्राप्ति पनि यहाँहरूका लागि रहने सङ्केत देखिएको छ। सन् 2026 राहुले यहाँहरूको कर्म क्षेत्रमा निकै ठुलो परिवर्तनको स्थिति ल्याएर आएको छ। र साथसाथ शनि देवको पनि कृपा यहाँहरूका लागि छायापुत्र शनिको कृपा आशीर्वाद पनि रहनेछ सज्जनवृन्द। जहाँ शनि बक्री पनि रहनेछन् सन् 2026 यहाँनिर बक्री अवस्थामा झन्डै सन् 2025 जुलाई 25बाट यहाँनिर तपाईँको चाहिँ सन् 2026 जुलाई 25बाट शनि बक्री अवस्थामा पनि रहनेछन्। र साथमा शनि बक्री भए सँगसँगै यहाँहरूका कैयौँ क्षेत्रमा शनिकै कृपा आशीर्वादले पनि कैयौँ क्षेत्रमा शुभ प्रभाव या तपाईँको चाहिँ गरिएका काम कारोबारमा शनिको आशीर्वाद यहाँहरूका लागि रहने देखिन्छ। या नयाँ काम कारोबारमा सफलता प्राप्ति, इन्भेस्ट जो व्यक्तित्वहरू नयाँ इन्भेस्ट गर्न खोजिरहनु भएको छ उहाँहरूका लागि इन्भेस्ट नयाँ क्षेत्रमा अत्यन्त फलिफापजनक तरिकाले तपाईँको चाहिँ इन्भेस्ट मात्र नभइकन यहाँहरूका लागि धन लाभ, धन बचत गर्न सक्ने समय पनि बन्नेछ। प्रमोसनका स्थितिहरू, जब जागिरमा परिवर्तनको निकै चेन्जेसको अवस्थाहरू यहाँहरूका लागि रहनुको साथसाथमा देवगुरु बृहस्पति जो देवताको पनि गुरु हुनुहुन्छ, देवगुरु बृहस्पतिको कृपा भने अत्यन्त राम्रो भएर जानेछ। उच्चस्थ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि नयाँ परिवर्तन जीवनमा देखिनेछ। यहाँहरूको प्रेम यदि चलिराखेको अवस्था छ या लभ लाइफ जिरहनु भएको छ भनेपछि यहाँहरूको त्यो प्रेममा मात्र सीमित रहने छैन, यानि विवाहमा परिणत रहनेछ, यानि म्यारिड लाइफमा अगाडि बढ्न सक्ने सम्भावना पनि अत्यन्त राम्रो देखिएको छ। या नयाँ व्यक्तिको साथ, सहयोग, सपोर्ट यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि पढाइ लेखाइ यदि सरकारी क्षेत्रका काम कारोबारमा अगाडि बढ्न सक्ने समय पनि सन् 2026 यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। गुडविल हेल्थले पनि साथ दिनेछ भरपूर रूपमा। सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि नामदाम स्ट्याटसमा वृद्धिको अवस्था रहेको छ। नयाँ चेन्जका साथमा कार्य गर्ने शुभ अवसर, शुभ प्रेरणा यहाँहरूका लागि मिल्नुको साथसाथमा घर परिवारमा सुख शान्ति आनन्दता, जुन कुराहरू घर परिवारका व्यक्तित्वहरूलाई यहाँहरूले चित्त बुझाउन सक्नुभएको थिएन या तपाईँको चाहिँ अनेकौं प्रकारका अलमलका स्थितिहरू, के गरौँ कसो गरौँ, जब गरौँ या विदेश जाऊँ या तपाईँको चाहिँ स्टडीलाई अगाडि बढाउँ, त्यो प्रकारको यहाँहरूले सोच विचार गरिरहनु भएको थियो भने यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। कर्म क्षेत्रमा जब जागिर प्राप्तिको योग पनि यहाँहरूका लागि बनिरहेको छ सन् 2026मा। या त गभर्मेन्ट सेक्टर या प्राइभेट तवरमा भए पनि यहाँहरूका लागि कुनै पनि क्षेत्रमा जुन क्षेत्रमा यहाँहरू लागि पर्नु भएको छ, या त विदेश या त जब जागिरदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर कुनै पनि क्षेत्रमा सफलता प्राप्ति देवगुरु बृहस्पतिको आशीर्वादले पनि यहाँहरूका लागि रहनुको साथसाथमा पढाइ लेखाइ विद्यार्थीवर्गहरूका लागि हायर एजुकेसनदेखि लिएर यहाँहरूको पढाइ लेखाइ कुनै पनि इक्जामहरू या परीक्षा प्रतियोगिताहरू चलेको बेलामा यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। राम्रो मार्क्स ल्याउन सक्ने समय बनिराखेको अवस्था रहेको छ। र साथमा शनिले अलिकति तपाईँको चाहिँ चेन्जको अवस्थाहरू जहाँ तपाईँको चाहिँ लेट भए पनि यहाँहरूका लागि कार्यमा भने सफलता प्राप्ति रहनेछ। र साथमा कहिलेकाहीँ ओभर थिङ्किङ या तपाईँको चाहिँ दिमागमा धेरै प्रकारका नकारात्मक कुराहरू पनि खेल्न सक्छन् या कोही व्यक्तित्वहरूप्रति या शङ्का उपशङ्काको स्थिति पनि बनिदिन सक्छ। यहाँहरूका लागि अत्यन्त सावधान रहनुहोला। र साथमा ओभर थिङ्किङले कहिलेकाहीँ कामहरूमा बाधा वाद विवादमा झेल्नुपर्ने अवस्थाहरू जहाँ बनाइदिन सक्छ, सावधान रहनुहोला। र साथमा लभमा अलिकति बाधाको स्थितिहरू पछिल्लो चरणमा बनिदिन सक्छ, जहाँ जुन पछिको समय जुन रहेको छ यहाँहरूका लागि लभमा अलिकति बाधा या तपाईँको चाहिँ प्रेम जीवन जिरहनुभएका व्यक्तित्वहरूका लागि भने अलिकति बाधाजनक स्थिति रहन सक्छ। यहाँहरू अत्यन्त सावधान रहेर अगाडि बढ्नुहोला। वृष राशिका व्यक्तित्वहरूका लागि निकै फलिफापको वर्ष रहनेछ अङ्ग्रेजी वर्ष सन् 2026 सज्जनवृन्द यहाँहरूका लागि, जहाँ केतु, राहु र तपाईँको चाहिँ शनिले अत्यन्त शुभ फल यहाँहरूका लागि कैयौँ क्षेत्रमा दिँदैछ। यति हो कि शनिले तपाईँको चाहिँ जहाँ लग्नमा दृष्टि दिए सँगसँगै जसमा अलिकति प्रभाव पार्न सक्छ, चन्द्रमा भएका कारणले गर्दाखेरि अलिकति तपाईँको चाहिँ चन्द्रमालाई प्रभाव पार्न सक्छ। र साथमा यहाँहरूको सोच विचारमा अलिकति परिवर्तनको स्थितिहरू त्यो प्रकारको सिचुएसन रहन सक्छ। र साथमा पढाइ लेखाइ सरकारी जब जागिरका लागि भने अत्यन्त राम्रो स्थिति यहाँहरूका लागि सन् 2026मा बनिरहेको अवस्था रहेको छ, जहाँ वृष राशि हुने व्यक्तित्वहरूका लागि। र त्यही यहाँनिर तपाईँको चाहिँ सन् 2026मा अब शुक्र ग्रह जुन रहेको छ 10 पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन् शुक्रले है। यसै गरिकन बुध ग्रहले 11 पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्। मङ्गलले 8 पटकसम्म आफ्नो राशि परिवर्तन गर्नेछन्। सूर्यले महिनामा एक बार त यहाँहरूलाई थाहा नै छ, र साथमा राशि परिवर्तन गर्नेछन्। र साथमा दुईटा सूर्यग्रहण दुईटा चन्द्रग्रहणको महासंयोग पनि रहनेछ सज्जनवृन्द। र साथमा यहाँनिर अत्यन्त महत्त्वपूर्ण कुरा यहाँहरूको धेरै टर्निङ पोइन्टहरू निकै महत्त्वपूर्ण पनि रहनेछन्, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूको वैदेशिक यात्रा, विदेशका काम कारोबारहरू पनि सफल हुने चान्स अत्यन्त धेरै देखिएको छ, जहाँ बृहस्पतिको कृपा आशीर्वाद पनि यहाँहरूका लागि अत्यन्त राम्रो, जहाँ सप्तम दृष्टि पछिल्लो चरणमा जहाँ यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको कृपा 31 अक्टोबरबाट पछिको समय जुन रहेको छ अत्यन्त महत्त्वपूर्ण रहनेछ यहाँहरूको लागि। घर परिवार वैवाहिक सम्बन्धहरूका कुराहरूदेखि लिएर अगाडि बढ्ने देखिन्छ माङ्गलिक कृत्यमा। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ स्वदेश विदेश अत्यन्त फलिफापको स्थिति यहाँहरूका लागि रहनेछ। व्यापार व्यवसाय बिजनेसमा प्रगति गर्न सक्ने समय जहाँ वृष राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको अवस्था रहेको छ। सन् 2025मा यहाँहरूका लागि कैयौँ क्षेत्रमा बाधा उतार चढावका स्थितिहरू पनि बने र साथमा सोचेका काम कारोबारहरू जुन रूपमा सोचिरहनु भएको थियो त्यो रूपमा तपाईँको चाहिँ कार्य गर्न असहजताको वातावरण पनि बन्यो, जसमा तपाईँको चाहिँ केही ग्रहहरूको प्रभाव महत्त्वपूर्ण रह्यो र साथमा यहाँहरूका लागि अति राम्रो स्थिति बन्दैछ। सन् 2026मा शुभ लाभको स्थिति रहेको छ। आर्थिक पक्ष मजबुत भएर जानेछ। फाइनेन्सियल सेक्टरमा आएका उतार चढाव बाधा हानि नोक्सानीको स्थिति जुन बनिरहेको थियो यहाँहरूका लागि ऋण तिर्न सक्ने समय पनि बनिरहेको छ सन् 2026 यहाँहरूका लागि। र साथमा सेयर मार्केटदेखि लिएर अन्य प्राय अति राम्रो भनेको 2026मा यहाँहरूका लागि अनलाइन सम्बन्धीका बिजनेसहरूबाट अत्यन्त फलिफाप रहनेछ सज्जनवृन्द।
अनलाइन सम्बन्धी चाहे व्यापार गर्नुहोस्, चाहे व्यवसाय गर्नुहोस्, चाहे कुनै पनि अनलाइन सम्बन्धीका काम कारोबारदेखि लिएर या टेक्नोलोजी सम्बन्धीका तपाईँ कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि पनि रहेको छ। जो व्यक्तित्वहरू IT सेक्टरमा हुनुहुन्छ हैन, जो मिडिया सेक्टरमा कार्य गर्नुहुन्छ, जो मेडिकल सेक्टरमा या मेडिसिन सेक्टरमा या त यहाँहरू तपाईँको चाहिँ कुनै पनि सट्टाबाजीदेखि लिएर अन्य कुराहरूमा या प्रतिस्पर्धात्मक कुनै पनि दिमागले गर्ने खालका कामहरूमा अत्यन्त यहाँहरूका लागि राम्रो भएर जानेछ, शुभ रहने देखिन्छ। सन् 2026 वृष राशिका लागि धनवान बनाउने ग्रह पनि रहेको सज्जनवृन्द, यहाँहरूका लागि राम्रो स्थिति देखिएको छ। र अब यहाँहरूले शुक्रलाई स्ट्रङ बनाउनु होला। यदि लग्जरियस जीवन चाहनुहुन्छ भनेपछि विशेष गरिकन भनेको शुक्रलाई स्ट्रङ बनाउनु होला, जसमा यहाँहरूले प्रत्येक दिन नुहाई धुवाई स्नान पवित्र रहेर आफ्नो इष्टदेवतालाई स्मरण गर्नु। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यो महामन्त्रको जप गर्नुहोला। अत्यन्त राम्रो परिवर्तन भएर जानेछ यहाँहरूको जीवनमा। र साथमा भगवान सूर्यलाई नुहाई धुवाई स्नान पवित्र भइसके पश्चात यहाँहरूले विशेष गरिकन ओम घृणी सूर्याय नमः यो महामन्त्रले जहाँ अर्घ पनि अर्पण गर्नुहोला। उदाउँदो सूर्यलाई यहाँहरूले फुल जे छ रातो फुल या तपाईँको चाहिँ जल तामाको औँखरामा राखेर है पवित्रतापूर्ण तरिकाले सूर्यका नामहरू उच्चारण गर्नुहोस्, अझै राम्रो भएर जानेछ। र साथमा यहाँहरूले सूर्य र शुक्र यो दुई ग्रहको बीज मन्त्र पनि जप्न सक्नुहुनेछ, अझै राम्रो भएर जानेछ। यहाँहरूको पद प्रतिष्ठाका कुराहरूदेखि लिएर राजनैतिक क्षेत्रका कुराहरूदेखि लिएर यहाँहरूको कैयौँ क्षेत्रमा शुभ प्रभाव पर्नुका साथसाथमा दाम्पत्य जीवन, प्रेम जीवनदेखि लिएर प्रेम जीवनमा आइरहेका उतार चढाव बाधाहरू हटेर जानेछ। जुन समस्या उल्झन यहाँहरूको जुन सङ्कट बनिरहेको छ ग्रहको प्रभावले त्यो हटेर जानेछ। भाग्य उदय सँगसँगै गरिएका काम कारोबारमा अत्यन्त सफलता पनि प्राप्ति, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर धनवान बन्ने ग्रह, धनवान बनाउने ग्रहहरू छन् सज्जनवृन्द। यहाँहरूले नआत्तिकन धैर्यतापूर्ण तरिकाले अगाडि बढ्नुहोला र साथमा अत्यन्त राम्रो भएर जानेछ। जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि सन् 2026 कैयौँ क्षेत्रमा शुभ अपर्च्युनिटी पनि प्राप्ति अवश्य पनि रहनेछ। यानि जो व्यक्तित्वहरू अवसरको खोजी गरिरहनु भएको थियो उहाँहरूका लागि भाग्यशाली बनाउँदै यहाँ ग्रहले तपाईँको चाहिँ अत्यन्त सही डिरेक्सनमा कार्य गर्ने शुभ अवसर प्राप्तिको सङ्केत देखिएको छ। र साथमा राम्रो यहाँहरूको बल, बुद्धि, विद्या, चतुराईदेखि लिएर ज्ञान, सिप, कला, दक्षता यहाँहरूको जुन रहेको छ त्यसको उच्च सम्मान वर्किङ प्लेसमा पनि रहनेछ सज्जनवृन्द। यहाँहरूको थर्ड पर्सनले पनि एकदमै थर्ड पर्सनलाई पनि एट्र्याक्सन गर्न सक्ने खालको समय यहाँहरूका लागि राहुले बनाइदिएको छ, जहाँ दशम कर्म भावमा तपाईँको चाहिँ राहुको प्रभाव रहनेछ, जसको प्रभावले नयाँ तरिका, नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा गरिएको कर्ममा सफलता प्राप्ति हुने वर्ष रहेको छ। नआत्तिकन अगाडि बढ्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई पनि कार्यमा उल्झन या कार्यमा तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा, ल्युजनको स्थिति या सम्बन्धमा आर्ग्युमेन्टको स्थिति या तपाईँको चाहिँ अनेकौं प्रकारको तनाव, टेन्सनको स्थिति बनिरहेको छ। चिना कुण्डली ग्रह दशा के कस्तो छ भन्ने यहाँहरूलाई जिज्ञासा लाग्छ भनेपछि 9846647395 मा चिना कुण्डली एनालाइसिस गर्न सक्नुहुनेछ। शुभ रहोस्। हर हर महादेव।